स्वागत छ साथीहरू आजको भिडियोमा। आजको भिडियोमा हामी सङ्घीय लोकसेवाको वन रक्षकको पाठ्यक्रमलाई हेर्नेछौँ। सङ्घीय लोकसेवाले जारी गरेको वन रक्षकको निम्ति जुन पाठ्यक्रम हामीलाई चाहिन्छ इक्जामको लागि, लोकसेवाले लिने परीक्षाको लागि, त्यसको हाम्रो पाठ्यक्रमलाई आज हामी हेर्नेछौँ। अब यो पाठ्यक्रमलाई हेर्दाखेरि चाहिँ हामीले के कुरा बुझ्न सक्छौँ भने सङ्घको अथवा प्रदेशमा भएको वन रक्षकको पाठ्यक्रम चाहिँ एउटै खालको छ हैन, तर केही केही बुँदाहरू धेरै छ भने प्रदेशमा अनि केही केही बुँदाहरू कम पनि छ। प्रदेशमा बुँदाहरू कम चाहिँ छैन। त्यो कुराहरू चाहिँ आज हामी हेर्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ तयारी गर्न भर्खर सुरु गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ भने पनि एकदमै धेरै इम्पोर्टेन्ट भिडियो आजको निम्ति छ। अब यो सिलेबस चाहिँ हेर्नेछौँ। अब खासै भ्याकेन्सीहरू सङ्घमा चाहिँ खुलिरहेको हुँदैन, तर खुलिरहेको पनि हुन्छ फेरि है, खोल्दै नखोल्ने भन्ने होइन। अनि अब सङ्घमा अहिले निस्केको छैन, अब योपालि के हुन्छ हेरौँ। तर सङ्घको चाहिँ सिलेबस चाहिँ हामी हेरौँ। एउटा भनाइ छ नि, के पूजा गर्छौ समथिङ के के भन्ने, अनि त्यस्तै पहिला तयारीको चाहिँ हामी ध्यान दिउँ, बाँकी कुराहरू त हुँदै गर्छ। अब वनरक्षकको सिलेबसमा हामी सरसर्ती हेर्दाखेरि चाहिँ यो चाहिँ हामीले यो क्वेसन चाहिँ आउने गर्छ कहिलेकाहीँ, कुन समूह अन्तर्गत पर्छ वनरक्षक भन्ने क्वेसन चाहिँ आइदिन सक्छ। जनरल फरेस्ट्री समूह, अनि सेवा चाहिँ नेपाल वन सेवा पर्छ है। अनि श्रेणीविहीन कुन श्रेणी हो त? श्रेणीविहीन राजपत्र अनाङ्कित तृतीय श्रेणी भनेर पनि भन्छ। यो चाहिँ भयो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तीन चरणमा चाहिँ परीक्षा गराइन्छ। तीन चरणको परीक्षा पश्चात चाहिँ तपाईँलाई पोस्टिङ गरिन्छ भनेर यहाँ भनिदिएको छ। अब चरणहरू के के छन् त भने प्रथम चरण, द्वितीय चरण र तृतीय चरण छन्। प्रथम चरणमा हामीले के हुन्छ त भने शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित परीक्षा र अन्तर्वार्ता। अब म यहाँ केही कुरा भन्छु, ध्यान दिएर सुन्नुहोला। शारीरिक तन्दुरुस्ती परीक्षण हुने ठाउँहरू के के हुन् त? अब यो वनरक्षकको कुरा गरिरहेको छु है मैले। वनरक्षकमा कुन कुन प्रदेशमा पहिलो चरणमा शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ? शारीरिक तन्दुरुस्ती परीक्षणमा पनि तपाईँलाई थाहा छ एउटा फिजिकल टेस्ट हुन्छ, अनि अब तपाईँको हाइट वेटहरू, तपाईँको कलर भिजन, तपाईँको आँखा चेक हुन्छ। त्यसभन्दा पछाडि के हुन्छ फेरि फिजिकल फिटनेस टेस्ट हुन्छ। अनि फिटनेस टेस्टमा चाहिँ तपाईँको 200 मिटरको दौड, अनि त्यसपछि 3000 मिटरको दौड, अनि यो कुराहरू चाहिँ हुन्छ, रुख चढ्ने, अनि त्यसपछि पौडी खेल्ने पनि हुन्छ। त्यो भएर अब प्रथम चरणमा हुने जुन फिजिकल फिटनेस टेस्ट छ, अब फिजिकल फिटनेस टेस्ट चाहिँ कुन कुन प्रदेशमा पहिलो चरणमा हुन्छ भनेको बुझ्नुभयो कि भएन? यो पहिलो चरणमा हाम्रो सङ्घकोमा के हुने रहेछ, सुरुमै फिजिकल टेस्ट हुने रहेछ, अथवा तपाईँको हाइट वेट बियरिङ नापेर 2000 मिटरको दौडाउने अनि 3000 मिटरको दौडाउने, पौडी चढाउने, रुख खेलाउने पहिला हुन्छ। यसरी सुरुमै शारीरिक तन्दुरुस्ती परीक्षण गर्ने कुन कुन प्रदेश हुन् त भनेर मैले पहिलाको भिडियोहरूमा पनि चिच्याइ चिच्याइ भनिरहेको हुन्छु, अब योपालि पनि भन्छु। कोशी, माफ गर्नुहोला, कर्णाली, सङ्घ, यो सङ्घकै मैले हेरिरहेको छु, मधेस र सुदूरपश्चिम प्रदेश, 7 नम्बर प्रदेश। यो चारवटा ठाउँमा चाहिँ तपाईँले के गर्छ त भने सुदूरपश्चिम, कर्णाली, सङ्घ र मधेस प्रदेश, यो चारवटा प्रदेशमा चाहिँ के गर्छ भने प्रथम चरणमा शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ अथवा लिखित परीक्षा दोस्रो चरणमा मात्रै हुन्छ भने। अनि त्यस दोस्रो चरणमा लिखित परीक्षा अनि तेस्रो चरणमा इन्टरभ्यू, सबैमा सेम कुरा नै भइहाल्यो। अब हामी हेर्नेछौँ प्रथम चरणमा हुने शारीरिक तन्दुरुस्ती परीक्षण चाहिँ हाम्रो सङ्घमा चाहिँ कति गर्छ भने 50 पूर्णाङ्कको हुन्छ, उत्तीर्णाङ्क 12, 25 तपाईँले ल्याउनु पर्ने नै हुन्छ है फिटनेस टेस्टमा। अनि त्यसभन्दा पछाडिको लिखित परीक्षा हुन्छ 30 पूर्णाङ्कको, अनि यसमा 12 नम्बर ल्याउनुपर्छ। 30 पूर्णाङ्कको हुँदाखेरि चाहिँ 60 म्याक्स 60वटा क्वेसन्सहरू आउँछ, 60वटा प्रश्नहरू सोधिन्छ। 60 प्रश्न 0.5 अथवा हाफ नम्बर, आधा नम्बर पनि भन्न सकियो है। अनि त्यति नम्बरको 60वटा प्रश्न गरेर 30 पूर्णाङ्कको चाहिँ तपाईँको के हुन्छ भने इक्जाम हुन्छ। 30 पूर्णाङ्कको इक्जाम चाहिँ हामीले दिनुपर्ने हुन्छ। अनि 30 पूर्णाङ्कमा कति नम्बर ल्याउनुहुन्छ, तपाईँको शारीरिक तन्दुरुस्ती परीक्षणमा कति ल्याउनुहुन्छ, त्यो सबै जोडेर चाहिँ इन्टरभ्यूमा 20 नम्बर जोडेर अनि तपाईँको चाहिँ के गर्छ भने इन्टरभ्यू 20 मार्क्सको हुन्छ। अनि तपाईँको ल्याउनु भएको नम्बरलाई जोडेर तपाईँको फाइनल रिजल्ट निस्किन्छ। अनि अर्को कुरा हामीले के कुरा ध्यान दिनुपर्ने छ भने हाम्रो चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ। नेगेटिभ मार्किङ यहाँ देखेको छ, उत्तर बापत गलत उत्तर दिएमा प्रत्येक उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ भनेर भनिएको छ। एउटा प्रश्नको अङ्कभार भनेको 0.5 हो। अब 0.5 को तपाईँलाई 20% चाहिँ के गर्छ त भने अङ्क काटिदिन्छ। तपाईँले चाहिँ यदि एउटा प्रश्न बिगार्नु भयो भने, एउटा प्रश्न बिगारेको भए कति नम्बर आउँथ्यो तपाईँको? 0.5 अङ्क आउँथ्यो। तर एउटा प्रश्न तपाईँले गलत लाउनु भयो भने 0.5 को चाहिँ 20% हो है। तपाईँको फुल मार्क्सको 20% भन्दा पनि यो 0.5 को 20% चाहिँ तपाईँको नम्बर कट्छ। नेगेटिभ मार्किङ चाहिँ त्यो किसिमले हुन्छ। पाठ्यक्रम लागू भएको यो 73बाटै हो, अहिले चेन्ज गरेको छैन सङ्घले, अरू प्रदेशहरूले चेन्ज गरिरहेको हुन्छ। अब ठिकै छ, हामी हेरौँ। उचाइको कुरा छ। उचाइ 5 फिट 2 इन्च पुरुष, 5 फिट महिला। अनि त्यसभन्दा पछाडि छाती चाहिँ, छाती हेर्दाखेरि अब महिलाको नाप्ने कुरा भएन, पुरुषहरूको चाहिँ 31-33 इन्ची। अनि त्यसभन्दा पछाडि ओजन चाहिँ 50 केजी पुरुषको हुनु पर्यो भने महिलाको 42 केजी। आँखा परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको अनि +2 देखि -2 भन्दा कमजोर नभएको चाहिँ I test हुनु पर्यो। अनि कलर भिजन टेस्ट भनेको छ। कलर भिजन टेस्ट चाहिँ तपाईँहरूले युट्युबमा र गुगलमा तपाईँले अनलाइन टेस्ट पनि गर्न सक्नुहुन्छ। अनि यो चाहिँ पहिल्यै हुनुपर्छ। तपाईँ यदि कलर भिजन टेस्ट छ भने यो सबै मेहनतहरू खेर जान्छ। कलर भिजन, आँखा अनि यो तपाईँको शारीरिक परीक्षण चाहिँ तपाईँले पहिले नै चेक गर्नुहोला, तयारी सुरु गर्नुभन्दा अगाडि नै। यो तपाईँको क्वालिफिकेसन पुग्छ। तपाईँको यो दिएका बुँदाहरूमा तपाईँ फिट हुनुहुन्छ भने मात्रै तयारी गर्नुहोला, होइन भने अब तपाईँ त्यत्रो धेरै रनिङको तयारी गरेर त्यति धेरै टाइम लगाएर लोकसेवाको लिखित परीक्षा पढेर काम छैन। यो कुराहरू खासै भनिँदैन, तर एकदमै धेरै भन्नुपर्ने सुरुमा कसैले लोकसेवा पढ्न थालेको छ, लोकसेवा भन्दा पनि वनरक्षकको लोकसेवा पढ्न थालेको छ भने यो कुराहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ। अब तन्दुरुस्ती परीक्षणको हामीले हेर्दै जाँदाखेरि 200 मिटरको दौड छ 20 पूर्णाङ्कमा, अनि 300 मिटरको दौड छ 20 पूर्णाङ्कमा, अनि रुख चढ्ने छ 5 पूर्णाङ्कमा, पौडी खेल्ने छ 5 पूर्णाङ्कमा। अब 200 मिटरको दौड कसरी हुन्छ भने 200 मिटरको पनि दौड छुट्याइदिएको छ। तपाईँले 28 सेकेन्डसम्म गर्नुभयो भने चाहिँ 200 मिटर पुरुषहरूले गर्नुभयो भने 20 अङ्क, अनि महिलाहरूले 34 सेकेन्डसित गर्नुभयो भने 20 अङ्क। तर पुरुषहरूले 36.1 सेकेन्ड वा त्योभन्दा बढी लाउनु भयो भने पुरुषहरू फेल, महिलाहरू चाहिँ 42.1 सेकेन्डभन्दा वा सोभन्दा बढी लाउनु भयो भने फेल। अथवा तपाईँले फेरि यहाँ के पनि छ अप्सन देख्नुहोस् है, तपाईँले सबैभन्दा छिटो चाहिँ गर्नुभयो भने 28 सेकेन्डभित्र गरिसक्नुभयो भने फुल मार्क्स पाउनुभयो, 32 सेकेन्डसम्म गर्नुभयो भने पुरुषहरूले 15 सेकेन्ड, 36 सेकेन्डसम्म गर्नुभयो भने 10 सेकेन्ड। तर 36.1 सेकेन्डभन्दा बढी पुरुषहरूले लाउनु भयो भने तपाईँ फेल हुनुभयो। अनि यता महिलाको हकमा पनि त्यस्तै 34 सेकेन्डसम्म गर्नुभयो भने 20, अनि 38 सेकेन्डसम्म गरे 15, 42 सेकेन्डसम्म गरे 10 र 42.1 सेकेन्ड वा सोभन्दा बढी लाउनु भयो भने तपाईँ महिलाहरू पनि फेल हुनुभयो, अगाडि जान पाउनु भएन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा इम्पोर्टेन्ट छ। फिजिकल मैले भने नि, फिजिकल 50% को हो, पुरा 50 पूर्णाङ्कको इक्जाम हो फिजिकल भनेपछि फिजिकलमा आउट अफ 50 तपाईँले 50 ल्याउनु पर्ने हुन्छ। त्यही भएर सुरुकै दिनदेखि तपाईँ 5 घन्टा पढ्नुहुन्छ भने 2 घन्टा दौडिनुहोस्, 2 घन्टा 3 घन्टा तपाईँको तयारी गर्नुहोस्, फिजिकलको लागि तयारी गर्नुहोस् है त। अनि आयो 3000 मिटरको दौड, 12 मिनटसम्म तपाईँ यदि दौडिन सक्नुहुन्छ पुरुषहरू भने तपाईँलाई 20 अङ्क दिइन्छ। 14 मिनटसम्म तपाईँले 3000 पार गर्नुभयो भने 15 नम्बर, 16 मिनटसम्म गर्नुभयो भने 10 अङ्क तपाईँलाई दिइन्छ। 16.1 मिनटभन्दा बढी तपाईँले लाउनुभयो भने पुरुषहरू फेल हुनुभयो। महिलाहरू त्यस्तै 14 मिनटसम्म गर्नुभयो भने 20, 16 मिनटसम्म गर्नुभयो भने 15, 18 मिनटसम्म गर्नुभयो भने 10, 18.1 मिनटभन्दा बढी लाउनुभयो भने महिलाहरू पनि फेल हुनुभयो। अब आयो रुख चढ्नेको पालो आयो। रुख चढ्नेको कुरा गर्दाखेरि 7 मिटरसम्म यदि रुख चढ्न सक्नुभयो भने पुरुषहरू 5 अङ्क आउँछ। अनि तपाईँ 5 मिटरसम्म म रुख चढ्छु मलाई 3 अङ्क दिए हुन्छ भन्न पाउँदैन। रुख चढ्नेमा चाहिँ 7 मिटरसम्म रुख चढ्न सक्नुभयो भने 5 अङ्क पाउनुभयो, फुल मार्क्स नै पाउनुभयो, तपाईँ अगाडि बढ्नुभयो। यदि 7 मिटरसम्म रुख चढ्न सक्नु भएन भने तपाईँ फेल हुनुभयो। 5 अङ्क 5 मिटरसम्म म चढ्छु मलाई 3 अङ्क दिनुहोस् भनेर मिलेन। अनि महिलाहरूको पनि यहाँ के छ भने यहाँ चाहिँ एउटै राखेको छ रुख चढ्नेमा, नत्र भने अरू प्रदेशहरूमा चाहिँ महिला र पुरुषको रुख चढ्नेमा केही न केही डिफ्रेन्स छ अथवा अलिकति फरक चाहिँ छ। जस्तो यहाँ महिला पुरुषको 5 मिटर छ भने महिलाको पनि 5 मिटर राखेको छ, अरू प्रदेशहरूकोमा चाहिँ अलिकति कम राखेको छ यो फिजिकलको कुराहरू महिलालाई। अनि आयो पौडी खेल्ने। पौडी खेल्ने कुरा गर्दाखेरि 4.5 मिटरसम्म दूरी पौडी खेली तपाईँ तर्न सक्नुभयो भने 5 अङ्क मिल्छ भने महिलाहरू चाहिँ 3.5 मिटरसम्म पौडी खेली तर्न सक्नुभयो भने 5 अङ्क मिल्छ। बाँकी त अब तपाईँ यदि सक्नु भएन भने म 4-3 मिटर मात्रै पौडी खेली तर्छु मलाई 3 अङ्क दिनुहोस् भनेर त्यो कुरा मिलेन। यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब आयो लिखितको परीक्षा। लिखित परीक्षा हाम्रो के हुन्छ भने वनरक्षकको पदको केही बुँदाहरू यहाँ रहेको छ अनि यो बुँदा अन्तर्गतमा रहेर क्वेसन सोधिन्छ।
अनि यो क्वेसन सोधिन्छ। अब सरसर्ती हेरौँ है बुदाहरूलाई, म तपाईँलाई भनिदिन्छु कुन बुदाहरू चाहिँ कुन कुन प्रदेशहरूमा छ अथवा छ कि छैन भनेर त्यो कुराहरू भनिदिन्छु, अन्तिमसम्म हेर्नु होला। वन जङ्गल वनस्पति लगायत वन्यजन्तुहरूको संरक्षण तथा वन अपराध नियन्त्रण भन्ने छ, यो चाहिँ सबै प्रदेशमा पढ्नुपर्छ। वन गस्तीको सबै प्रदेश, अब सङ्घको सिलेबस हामी हेरिरहेछौँ, जुनसुकै प्रदेशको वनरक्षक पढ्नुहुन्छ यो बुँदा पढ्नुपर्छ। वन मापन, वन पैदावार छपान कटान मुछान घाटो गद्दी, टाँचा र वन पैदावार ओसार पसार यो पढ्नै पर्ने हुन्छ। अनि वनजन्य अपराध र यस सम्बन्धी लागू हुने ऐन र नियम जुनसुकै प्रदेशमा पनि पढ्नुपर्ने हुन्छ। हिरासतमा रहेका अभियुक्तको बारेमा ध्यान दिनुपर्ने जुनसुकै प्रदेशमा पनि पढ्नुपर्ने हुन्छ। दुर्लभ तथा प्रतिबन्धित वनस्पति र वन्यजन्तुहरू अथवा साइटिसको कुराहरू यो चाहिँ तपाईँले सबै प्रदेशमा पढ्नुपर्छ। माउरुख अनि माउरुख पहिचान, बिउ सङ्कलन, बिरुवा उत्पादन र वृक्षारोपण यो कुरा चाहिँ तपाईँले सबै प्रदेशमा पढ्नुपर्छ। वनको किसिम र वन प्रजातिहरू यो पनि लगभग सबै प्रदेशमा पढ्नुपर्छ। वन संरक्षणमा देखिएका मुख्य समस्या, चुनौती, वन डढेलो, अतिक्रमण, चरीचरण चरण यो कुराहरू चाहिँ यो पनि सबै प्रदेशमा पढ्नुपर्ने हुन्छ। सबै प्रदेशको सिलेबसमा यो कुरा राखिएको छ। वन्यजन्तुहरूको उद्धार र नियन्त्रण यो कुराहरू पनि सबै प्रदेशमा राखिएको छ। अनि राष्ट्रिय वन, सामुदायिक वन, कबुलियती वन, साझेदारी वन, धार्मिक वन, संरक्षित वन र निजी वन विकास सम्बन्धी भनेको छ। यो बुँदा पनि सबै प्रदेशमा छ। अनि अरू प्रदेशमा केही कुराहरू कृषि वन विकास सम्बन्धी भन्ने कुरा पनि थपेको छ, तर यो कुरा चाहिँ यो बुँदामा भएको कुरा चाहिँ सबै प्रदेशमा पढ्नु पर्यो। अब आयो वन विकाससँग सम्बन्धित प्रचार प्रसारका सामग्री तथा यिनीहरूको उपयोगिता, यो पनि सबै प्रदेशमा राखिएको छ। अनि वन विभाग र अन्तर्गतका निकायहरूको साङ्गठनिक संरचना यो पनि लगभग सबै प्रदेशमा छ। अब यहाँ आयो अन्तिमभन्दा सेकेन्ड अन्तिम बुँदा छ जुन बिरुवा तथा जडीबुटीको सामान्य परिचय र उपयोगिता भन्ने शीर्षक राखिएको छ। अनि यो शीर्षकमा लगभग सबै प्रदेशमा यो कुराहरू पनि पढ्नुपर्ने नै हुन्छ। अनि वन ऐन र वन नियमावली 2050 को सामान्य जानकारी भनेको छ। अब वन ऐन 2049 को राखेको छ यहाँमा है। अब यो 2073 मा यो सिलेबस लागू भएको छ, अहिले चेन्ज गरेको छैन लक्ष्यले। अब वन ऐन त दुई हजार कति 76मा तपाईँको नयाँ संशोधन आएको छ। अब यो संशोधन आइसकेपछि वन ऐन 2049 हामीले पढिराख्नु त पक्कै पनि होइन, र वन नियमावली पनि के त्यही पुरानो पढिराख्नु त होइन हो। पक्कै पनि यो कुराहरू चाहिँ थाहा पाउनु पर्यो, तर योमा कुन कुन कुराहरू सुधार गरेर 2076 को वन ऐन अहिले लेटेस्ट वन ऐन कुन हो त्यो कुराहरू चाहिँ पढ्नु पर्यो। अनि यहाँ तपाईँलाई 5 नम्बरको बुँदामाथि म तपाईँलाई देखाउँछु नोटिसमा, त 5 नम्बरको बुँदाले हामीलाई के यसलाई चाहिँ आकर्षण गर्छ कि हामीले वन ऐन 2076 पढ्नुपर्छ भन्ने। म कसरी भनिरहेको छु भने यहाँ लेखिएको छ 5 नम्बरको बुँदामा, तपाईँलाई म देखाइदिन्छु। 5 नम्बरको बुँदामा के भनेको छ, यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ भनेको छ। भनेको 3 महिना अगाडि भनेपछि त यहाँ 2076 मा हाम्रो वन ऐन आइसकेको छ। अहिले 76 को कुरा गर्दाखेरि हामी अहिले 82-83 मा छौँ। भनिसकेपछि तपाईँहरूले चाहिँ के कुरा विचार गर्नुपर्छ भने हामीले वन ऐन 2076 पढ्नुपर्ने हुन्छ। अनि त्यसभन्दा पछाडि यो कुराहरू चाहिँ हामीले विचार गरौँ। अनि म एकचोटि फेरि यो सिलेबसलाई चाहिँ केही कुराहरू समराइज गर्न चाहन्छु, ध्यान दिएर हेर्नुहोला। पहिला चाहिँ पहिलो चरणमा शारीरिक तन्दुरुस्ती परीक्षण हुने चाहिँ कुन कुन प्रदेश हुन् त? पहिलो परीक्षण चरणमा चाहिँ कर्णाली, मधेस अनि सङ्घ अनि सुदूरपश्चिम चाहिँ केमा हुन्छ त भने पहिला चारवटा प्रदेशमा, यो चारवटा प्रदेशमा चाहिँ सङ्घ र तीनवटा प्रदेशमा चाहिँ के हुन्छ भने पहिला फिजिकल टेस्ट हुन्छ, रनिङ 200 मिटरको रनिङ हैन, अनि 3000 मिटरको रनिङ, पौडी खेल्ने, रुख चढ्ने, अनि तपाईँको हाइट वेट चेक गर्ने कुराहरू चाहिँ यो चारवटामा चाहिँ प्रथम चरणमा हुन्छ भने प्रथम चरणमा लिखित परीक्षा सिधै तपाईँको सुरुमा फर्म भरेर इक्जाम दिन जान पर्ने चाहिँ तपाईँको कोशी, गण्डकी र लुम्बिनीमा चाहिँ तपाईँले सिधै परीक्षा दिन पाउनुहुन्छ। तपाईँको चाहिँ पहिला सुरुमा फिजिकल टेस्ट गरिँदैन। आजको निम्ति यति नै। भिडियोमा हेर्दै गर्नुहोला। च्यानल मन पर्यो, आजको भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you, नमस्ते।